दर्शकबिन, नेपालगञ्जमा एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ 5 स्टार होटेल भन्दा कम सुविधा भने छैन। तपाईँ यदि पत्याउनुहुन्छ 300 रुपैयाँमा पनि एउटा कोठा पाइन्छ, जहाँ चाहिँ एउटा अलिसान एउटा 5 स्टार होटेलको जस्तो सुविधा सम्पन्न रुमको व्यवस्था छ।
यो धर्मशालामा आजभन्दा 25 वर्ष अगाडि हाम्रो सामुदायिक सेवा केन्द्र र सामुदायिक परिसेवा केन्द्रको यहाँ स्थापना गर्दा त्यो स्थापना कालदेखि चाहिँ म यसमा आबद्ध छु, चिनजान छ, जानकारी छ। यो धर्मशाला त्यो अवस्थामा अत्यन्त जीर्ण अवस्थामा थियो, अप्ठ्यारो अवस्थामा थियो। त्यही पनि यहाँ चाहिँ धेरैजसो चाहिँ यता चाहिँ भारतबाट आएका पाहुनाहरू बस्नुहुन्थ्यो भने हाम्रो नेपालको भन्दा बढी भारतबाट आउने पाहुनाहरू बस्नुहुन्थ्यो। त्यो बेलाको अवस्था र अहिलेको अवस्था धेरै फरक छ। हामीले 300 रुपियाँ, 200देखि 300 रुपियाँ भाडा तिरेर हामीले अगाडि सटर लिएर यहाँ बसेका थियौँ। त्योभन्दा अहिले धेरै राम्रो छ, यहाँ सुविधा सम्पन्नै छ।
अहिले त जस्तो आधुनिक युग छ, हामी कुनै होटेलमा प्रवेश गर्न बित्तिकै मोबाइलमा वाइफाई कनेक्ट गर्न खोज्छौँ। यहाँ त वाइफाईको व्यवस्था, तातो पानीको व्यवस्था, त्यसको साथसाथै पिउने चिसो पानीको व्यवस्था एकदम सम्पन्न छ है।
यहाँ चाहिँ अहिले आएर सबै कुरा त मलाई जानकारी छैन अहिलेकोमा, किनभने यहाँ धेरै कुरा सुविधा सम्पन्न अहिले छ। किन एट्याच बाथरुमदेखि कोठा सरसफाइदेखि लिएर टोयलेट बाथरुमदेखि लिएर सबै चाहिँ स्नान कक्षहरू सबै चिज छ। तर अझै केही कमी कमजोरी यसको प्रचार प्रसार गर्न सक्यो भने, किनभने धर्मशाला भन्नासाथ अलिक सोच्ने दृष्टिकोण के छ भने यो चाहिँ कमसल हो कि एकदम कम हो कि अथवा चाहिँ कम आम्दानी भएकोमा बस्ने भन्ने सोच छ। त्यसैले यो धर्मशाला भन्नासाथ सजिलोको लागि सहज तरिकाले, सस्तो तरिकाले, सुलभ तरिकाले बस्नको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि बस्ने अवसर हुन्छ। यहाँ पैसा लाग्ने न्यूनतम शुल्क लाग्छ। त्यसैले यहाँ मेरो नजर अनुसार सम्पूर्ण पाहुनाहरू यहाँ बस्न सक्नुहुन्छ, सजिलैसँग बस्न सक्नुहुन्छ भन्ने मेरो विश्वास लिएको छु।
हामी कुरा गर्दैछौँ नेपालगञ्जमा रहेको श्री किन्नुराम काशीराम कौशदन वैश्य पञ्चायती धर्मशालाको कुरा गर्दैछौँ। यदि तपाईँ नेपालगञ्जमा आउने सोच बनाइराख्नु भएको छ भने अब धेरै पैसा खर्च गरेर अलिसान 5 स्टार होटेल अथवा चाहिँ नि ठुल्ठुला महलयुक्त होटेलहरूमा बस्न अब छाडिदिनुहोस्। अब भने नेपालगञ्जमा सिर्फ एक रातको 300 रुपियाँ र 100 रुपियाँ बढी 400 रुपियाँ तिर्यो भने यहाँ चाहिँ अट्याच बाथरुम सहितको एउटा भिआइपी कोठा यहाँहरूले रुम पाउन सक्नुहुन्छ। वाइफाई सहितको रुमको व्यवस्था गरिएको छ, जहाँ हेर्दा तपाईलाई लाग्न सक्छ यो कुनै 5 स्टार होटेल हो जस्तो लाग्न सक्छ। जस्तो यो बत्तीहरू हेर्नुहोस् यहाँ है, पुरा कुनै यो 5 स्टार होटेलभन्दा कम छैन। यो हेर्नुहोस् त बत्तीको झिलिमिली, ल हेर्नुहोस् यहाँ पङ्खाहरू चलेको अवस्था छ, बत्ती छ, चारैतिर यहाँ सिसा हामी लागेको देख्न सक्छौँ र यहाँबाट भ्यू पनि एकदम राम्रो देखिन्छ है। यो अझै तयार हुँदैछ, निर्माण हुँदैछ।
झुमर लाग्छ यसमा, यसमा झुमर लाग्ने छ, टाइल लाग्ने छ, अझै बाँकी छ, एसी लाउन बाँकी छ।
के के लाग्छ अब
यो अनि योमा कम पैसामा 11,000 रुपियाँमा पुरै धर्मशाला 12,000मा हामी यो माथिको हाल ठुलो हाल दिन्छौँ, जुन यति पैसामा सफाई समेत, सफाई, बिजुली, बत्ती, पानी कुनै शुल्क दिनु पर्दैन। 12,000 रुपियाँमा हामीले चाहिँ यो पुरै माथिदेखि तलसम्म हाल हामी यो माथिको ठुलो हाल हामी दिन्छौँ। र बिहा शादीमा 21,000 रुपियाँ चाहिँ हामी लिएर पुरै चाहिँ तलको दुवै तलको धर्मशाला हामी दिन्छौँ। यो धर्मशालाले गर्दा मान्छेलाई
यो विवाह पार्टीका लागि यदि चाहिँ धर्मशाला नै पुरै रिजर्भ गर्नु पर्यो भने 21,000,
तलको 21,000, दुई तलको यसको 12,000 अलगबाट 21 र 12, 21 10 31 र 2 33,000 रुपियाँमा पुरै धर्मशाला पाउँछ।
यसको 12,000।
तर मान्छे प्रायः तल लिन्छ, कसैले माथि लिन्छ। कोही गरिब छ, दुखी छ, निवेदन दिएछ भने हाम्रो वैश्य समाजबाट हामीले चाहिँ योलाई त्यो 50% डिस्काउन्ट गर्छौँ, कहिले 25% डिस्काउन्ट गर्छौँ। कोहीसँग केही छैन भने हामी फ्री पनि दिन्छौँ। कथा भागवतको लागि धेरै न्यून पैसा लिन्छौँ, 5% 10% पैसा लिएर।
कोही गरिब परिवारको छ जसले चाहिँ सपना बुनिरहेको हुन्छ कि मैले पनि एउटा होटेलको हल बुक गरेर छोरीको होस् अथवा चाहिँ छोराको विवाह गर्न पाएको भए अथवा यो हलमा मण्डप सजाउन पाए हुन्थ्यो भन्ने सपना हुन्छ, त्यस्ताका लागि निःशुल्क हुन्छ।
हजुर, त्यसको लागि धेरै गरिब छ, अवस्था हेरेको निःशुल्क पनि हुन्छ। र मैले मेरो सोच के छ भने यो धर्मशाला मैले पैसा उठाएर बनाएको छु, चन्दा लिएर बनाएको छु, कसैको सम्पत्ति मैले यसमा लगाएको छैन कि अब यो सम्पत्ति लगाओ यसको नाफा उठाउने हो। हाम्रो एउटै उद्देश्य, हाम्रो म्यानेजरको खर्च, हाम्रो स्विपर भाइ त्यहाँ उभिएछ, उसलाई पनि म बहुत धन्यवाद दिन्छु, बहुत मिहिनेत गर्छ। एक दिन जै कार्यक्रम हो भने अर्को दिन च्याट्ट सफा गर्छ, बिल्कुल होटल जस्तो। यसकारण यसमा हाम्रो एउटा उद्देश्य यसको खर्च चलिरहोस् मात्रै, अरू हामीलाई आम्दानीको कुनै सोच छैन। 31,000 रुपियाँ दियो भने 3 तलै पुरै धर्मशाला बुक हुन्छ, माथिको मात्रै लियो भने
31,000 रुपियाँमा पुरै धर्मशाला बुक हुन्छ।
पुरै धर्मशाला बुक हुन्छ। र कुनै भागवत कथा यस्ता कुराहरू आयो भने त्यसमा हामीले बहुत न्यून एक दिनको 2000 3000 लिएर मात्रै खर्च लिएर पनि उहाँहरूलाई दिइहाल्छौँ। हामीले यसमा कुनै कमाइको हाम्रो उद्देश्य होइन। र यो हामी जुन वैश्य समाजका हाम्रा पुर्खाहरू छन् तिनले यहाँ 3-4वटा धर्मशाला बनाएका छन् भने
अझ यसलाई चाहिँ अब सिँगारिँदैछ भनौँ होइन,
सिँगार्दैछ। सिँगारेपछि यसमा ढोका अगाडि बाँकी छ लाग्न, एसी लाग्न बाँकी छ, टाइल लाग्न बाँकी छ। यसलाई बिल्कुल हाई क्लासको गरिदिन्छु, कम पैसा।
एसी पनि लाग्छ यसमा।
एसी पनि लाग्छ यसमा, हाम्रो योजनामा एसी पनि छ।
अब यहाँ जस्तै धर्मशालामा कोही यदि रुम कसैले बुक गर्न चाह्यो भने त्यसको प्रक्रिया के हुन्छ?
केही प्रक्रिया सिधै आउनु पर्यो, म्यानेजरलाई भेट्नु पर्यो, म्यानेजरले कोठा खाली हुन्छ भने दिइहाल्छ। पहिले चाहियो भने 2 दिनपछि चाहियो भने म्यानेजरलाई टिपाएर जाऊ, कुनै सोर्स चाहिन्न, कुनै सिफारिस चाहिँदैन, सिधै आएर मजासँग धर्मशालामा बस्छन्।
हामी यहाँको विशेषता के छ यो सम्बन्धी आज विशेष गरी यहाँहरूलाई देखाउनेछौँ। र कतिपयले यो धर्मशाला खोलिसके पश्चात नेपालगञ्जका होटल व्यवसायीहरूले यसको प्रचार प्रसार नगर्न पनि उहाँहरूले दबाब दिइराख्नु भएको छ। विभिन्न मिडियाहरूलाई सामाजिक सञ्जालमा हामीले यो धर्मशालाको विषयमा यदि भिडियो अथवा समाचार सम्प्रेषण गर्ने कुरामा उहाँहरूले चाहिँ रोक लगाउँदै आइराख्नु भएको थियो भने आज विशेष गरी यो धर्मशालाको विषयमा हामी यहाँहरूलाई चाहिँ देखाउनेछौँ। यहाँको विशेषता के हो, वास्तवमा यो निकै नै राम्रो छ। हेर्दाखेरि पनि हामी यहाँ देखाउन सक्छौँ भने यो गेटबाट प्रवेश हुन बित्तिकै हामी रिसेप्सन यहाँ देखाउन सक्छौँ यहाँहरूलाई। रिसेप्सन एकदमै कुनै 5 स्टार होटेलभन्दा कम छैन। यो रिसेप्सन हेर्नुहोस्, यहाँ एकजना व्यक्ति यहाँ रिसेप्सनमा बस्नुहुन्छ जसले चाहिँ आउने ग्राहकहरूलाई अथवा चाहिँ सेवाग्राहीहरूलाई जसले चाहिँ 24 घन्टा यहाँबाट सेवा दिनुहुन्छ। र यसको अर्को रुम कोठाहरू हामी देखाउन सक्छौँ। यहाँ कोठा समेत निकै सम्पन्न छ। यो कोठाको अवस्था हामी देखाउन सक्छौँ। मजाले यहाँ 3 जना सुत्न सक्ने बेडको व्यवस्था रहेको छ भने त्यसको साथसाथै हामी यो जुन बेडसिट छ त्यसको लागि यो जाडोमा यो एउटा चाहिँ न्यानो बनाउनलाई सिरकको व्यवस्था गरिएको छ। यो चाहिँ साधारण रुम हो जो चाहिँ तपाईहरुले 300 रुपियाँमा एक रात यानि कि 24 घन्टा बिताउनका लागि 300 रुपियाँ मात्र तिर्नुपर्ने हुन्छ। र यसको साथसाथै अर्को हामी यहाँ देखाउन सक्छौँ जो चाहिँ अट्याच बाथरुम र रुमको समेत व्यवस्था रहेको छ। करिबन 16वटा रुम रहेको यो धर्मशालाको यो भनेको अट्याच हो। यहाँ आज ताला लगाइएको छ, बन्द गरिएको छ। यो भित्र हामी देखाउन सक्छौँ यो अट्याच रुम हो जहाँ चाहिँ टोयलेट बाथरुम एकदमै निट एन्ड क्लिन अवस्थामा छ भने त्यसको साथसाथै बेडसिट र यहाँले चाहिँ एउटा सिरक पाउन सक्नुहुन्छ। यो अट्याच बाथरुमको लागि यहाँले चाहिँ सिर्फ 400 रुपियाँ तिर्नुपर्छ। अब टोयलेटको अवस्था देखाउँ। यहाँ टोयलेट पनि एकदमै यो हात धुने वास मेसिनहरू राखिएको छ। त्यसको साथसाथै टोयलेटहरू पनि एकदमै शौचालय समेत निट एन्ड क्लिन एकदमै सफाइका साथ राख्ने गरिन्छ। हामी देखाउन सक्छौँ जहाँ चाहिँ यो होटेलमा लेडिजहरूका लागि छुट्टै छ शौचालयको व्यवस्था गरिएको छ, छुट्टै व्यवस्था गरिएको छ। त्यसको साथसाथै पुरुषहरूका लागि छुट्टै शौचालयको व्यवस्था गरिएको छ। नुहाउनका लागि बाथरुमको समेत व्यवस्था छ जहाँ चाहिँ छुट्टा छुट्टै बाथरुमहरूको व्यवस्था गरिएको छ र बाथरुममा समेत तातो पानीको व्यवस्था छ। जाडोमा तातो पानी आउँछ र गर्मीमा चिसो पानी आउँछ, यो पनि व्यवस्था छ। कुनै 5 स्टार होटेलभन्दा कम छैन, एकदमै सम्पन्न यो धर्मशालाको आज विशेष यहाँहरूलाई हामी यो भिडियो रिपोर्ट देखाउँदैछौँ भने रुम बुक गर्नका लागि के के प्रक्रियाहरू अपनाउनुपर्छ यो पनि हामी यहाँहरूलाई देखाउनेछौँ। ल,
यहाँ पनि अट्याच छ, ठन्डा पानी गरम पानी पनि लागेछ।
तातो पानी, चिसो पानी सबै आउँछ, गिजर पनि छ।
अनि गिजर पनि छ, गिजर पनि छ। अनि यो मैले मेरो मेहनतको यो ठुलो मेहनत मैले परिश्रम गरेँ। कसौधन वैश्य समाज हाम्रो यस्तो समाज हो जसले दान गरेको छ। आज
यो हल छ नि, यो खास के का लागि प्रयोग हुन्छ यो हल?
यो हाल सधैँ कहिले कथा हुन्छ, कहिले कीर्तन हुन्छ, कहिले चाहिँ मान्छेहरूको आमसभा टाइपको हुन्छ, कोही अन्य हिन्दू समुदाय, कुनै पनि समुदाय, हिन्दू मुसलमान सिख इसाईसँग मतलब छैन, मानव मात्रको लागि हो यो। जसलाई कुनै कार्यक्रम गर्नु परेमा अहिले होटलमा महँगो छ, फेरि खाना पनि होटलमा कोही मान्छे खाँदैन। अब आजै पनि मलाई काठमाडौँबाट फोन आएछ, दुईजना गयाजी जानुहुन्छ, दुई परिवार धर्मशालामा बस्छु, म होटलमा बस्दैन, होटलको गद्दा छुँदैन भनेर खाना शुद्ध खाने हो। तिनको लागि मैले भर्खर रुम रोकेको छु। मैले माथिको ठुलो हल बनाएको छु, त्यो पनि तपाईँलाई देखाउन चाहन्छु।
यहाँ वाइफाईको पनि व्यवस्था छ।
वाइफाईको पनि व्यवस्था छ, सस्तो छ। कोही गरिब गुर्बा आयो भने उसलाई डिस्काउन्ट गरिदिन्छु, धेरै गरिब आयो भने फुल फ्री गरिदिन्छु। सम्पूर्ण व्यवस्था छ यहाँ छ। र शादी विवाह गरिब गुर्बाहरूलाई पनि विशेष छुट छ। यो धर्मशाला कमाउनको लागि होइन, मैले अघि नै पनि भनेको छु आशिषजी, तपाईँलाई चाहिँ अनि यो धर्मशालालाई जुन तपाईँले प्रमोट गर्नेको रूपमा आएर चाहिँ धर्मशालामा यो लिनुभएछ बाइट, यसको लागि म धर्मशालाको चाहिँ पूर्व अध्यक्षको नाताले, वैश्य समाजको लिडरको नाताले बहुत बहुत धन्यवाद दिन्छु। किनभने अहिलेसम्म धर्मशालालाई कसैले हाइलाइट गरेकै छैन। होटललाई त हाइलाइट गर्छन्, त्यहाँ केही खर्च पनि पाउँछन्, यहाँ त हजुरलाई चिया पनि पाउनुहुन्न, हामी चिया पनि खुवाउँदैनौँ। यस कारण होला यहाँ कसैले यसलाई हाइलाइट गरेको छैन, हजुरले हाइलाइट गरिदिनु भएछ। यसको लागि म धर्मशाला समितिको तर्फबाट, कसौधन सभा तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट बहुत बहुत धन्यवाद पनि दिन चाहन्छु।
दर्शकबिन, यो हेर्न सक्छौँ निकै नै सुन्दर आकर्षक डिजाइनमा रहेको यो बिल्डिङ छ। यहाँलाई हामीले यस धर्मशालाको फोन नम्बर सहित हाम्रो स्क्रिनमा राखिदिनेछौँ र यहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ, सिधै सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरी यो नेपालगञ्जबाट त्रिभुवन चोक आइसकेपछि यहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ कि यो धर्मशाला कहाँ छ भनेर यहाँहरूले चाहिँ सोध्न सक्नुहुन्छ। त्रिभुवन चोकबाट अलिकति दक्षिणतिर आएर फेरि पूर्वतिर महेन्द्र पार्कको नजिकै आउन सक्नुहुन्छ। गाडी पार्किङका लागि समेत सुविधा छ र कोही फ्यामिली आउँछ भने, परिवारमा कोही आउँछ भने बच्चाहरूलाई खेल्नका लागि पनि महेन्द्र पार्क एकदमै सजिलो, नजिक पनि छ।
उता भान्सा
हामी यहाँ यो देखाउन सक्छौँ। र यहाँ चाहिँ विशेष, ल हेर्नुहोस् है, विशेष यहाँ चाहिँ विवाह पार्टीका लागि जुन चाहिँ विवाह पार्टीको आयोजना भयो भने यहाँ ठुलै मात्रामा यहाँ चाहिँ खानाहरू पकाउनका लागि पनि निकै सहज छ।
कारिगर भान्सा बनाउन सकिन्छ।
यहाँ चाहिँ हामी देखाउन सक्छौँ।
यो टोयलेट बाथरुम हो।
यहाँ त्यसका साथसाथै माथि पनि यहाँ टोयलेट बाथरुमको व्यवस्था गरिएको छ।